श्रीकृष्ण। श्रीकृष्ण ज्योतिषमा तपाईहरुलाई स्वागत छ। हामी यो पृथ्वीमा बस्ने सम्पूर्ण मानव समाजलाई एउटा ब्रह्माण्डीय अद्भुत योग तपाई हामी सबैले प्राप्त गर्न गइरहेका छौँ। कहिले भन्दाखेरि त 7 ज्यान 2025 तदनुसार 23 पौष 2081 को दिन अति नै अद्भुत समय परेको छ। के को लागि भन्दाखेरि तपाईको घरमा रहेका वास्तु पूजनको लागि, घरमा रहेका सम्पूर्ण नेगेटिभ ऊर्जाहरूलाई दूर गर्नको लागि, सम्बन्धमा दरार आइरहेको छ भने सम्बन्धका दरारहरू विस्थापित गर्नको लागि र विभिन्न झमेला भइरहेका छन्, जहाँ पनि अब्जस पाइरहनु भएको छ, समयले तपाईलाई साथ दिइरहेको छैन, भनेका चिजबिजहरू ठिकठाकमा आइरहेका छैनन्, जहाँ पनि तपाईलाई लडाई भिडाई गर्नु परिरहेको छ, शत्रु बाधा परिरहेको छ, तपाई विभिन्न परिवेशबाट अल्झिरहनु भएको छ, बल्झिरहनु भएको छ भने यो भिडियो तपाईको लागि अति नै यादगार साबित हुन सक्दछ। र यो भिडियो श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि म हामी सबैका आराध्य देव भगवान पशुपतिनाथसँग नमन गरेर आजको भिडियोलाई अगाडि बढाउँदछु। स्वागत छ तपाईलाई। यही 7 ज्यान 2025 मंगलबारको दिन भौमा अष्टमी, एक त अष्टमी तिथि र भूमि अष्टमी सम्बन्धी पूजा परेको छ र यो दिन गोरखकालीको पनि पूजा गरिन्छ। र यो दिन किन महत्त्वपूर्ण छ भन्ने विषयमा पहिला कुरा हेर्नुपर्छ। अष्टमी तिथि। अष्टमी तिथि यस्तो तिथि हो जुन तिथिमा चाहिँ विभिन्न खाले नेगेटिभ ऊर्जाहरू ब्रह्माण्डमा चलिरहेका हुन्छन्। मानिसका मस्तकले ती कुराहरूको जानकारी पाइरहेका हुँदैनन्। मानिसको चेतना सोचहरू चाहिँ विभिन्न नेगेटिभ प्रकारका वातावरणहरूले चाहिँ अल्झाइरहेका हुन्छन् र घरमा पनि ती चिजबिजहरू ब्रह्माण्डमा पुरा पृथ्वीमा नै ती चिजबिजहरू के हुन्छन् भने एक किसिमले नेगेटिभ कुराहरू चाहिँ धेरै प्रादुर्भाव भइरहेका हुन्छन्। र यो नेगेटिभ प्रादुर्भाव हुने दिन मङ्गलबार पर्यो, अष्टमी तिथि मङ्गलबार पर्यो भने चाहिँ तपाईलाई केही चिजले अल्झाइरहेको छ, बल्झाइरहेको छ, तपाई कोर्ट केस झमेलामा हुनुहुन्छ, साथी सङ्गतको झमेलामा हुनुहुन्छ र जमिन जन्ने पीडाले अति नै दुखी हुनुहुन्छ, घर बेचौँ कि के बेचौँ, घरमा बर्कत नहुने विभिन्न खाले समस्याले तपाई झन्झलित भइरहनु भएको छ भने यो भौमा अष्टमी गोरखकाली पूजाको दिन सिर्फ एक काम गर्नाले, या त हनुमान चालिसा गर्नाले या देवी सुक्तमको पाठ गर्नाले तपाईलाई यो समस्याबाट उजात दिन सक्दछ। र मंगलबार, म यो अब तिथिको व्याख्या गर्दै जान्छु। मंगलबार भनेको चाहिँ जमिनको तिथि हो, यो भूमिको तिथि हो, यो रगतको तिथि हो। यो सम्पूर्ण मानव जगतमा जति पनि हामी मानिसहरू बस्छौँ, यो मंगल देवको कृपाले, मंगल देवको आज्ञाले, भूमिजाको आज्ञाले, यो भूमिपुत्रले जबसम्म हामीलाई यो लोकमा, यस धरतीमा बस्ने आज्ञा दिँदैन तबसम्म हामीलाई कुनै पनि लोकमा, कुनै पनि देशमा, कुनै पनि क्षेत्रमा, कुनै पनि स्थानमा बस्ने अधिकार छैन। यस कारणले गर्दा हामी जति पनि भूमिज अथवा चाहिँ स्थलगत प्राणीहरू छौँ, उहाँहरू सम्पूर्ण यहाँ धरतीमा, धरती लोकमा आउने एउटै कारण छ, भगवान मंगलको चाहिँ आशीर्वाद। जसै मंगलले आशीर्वाद दिनुहुन्छ, हामी त्यो लोकमा, त्यो ठाउँमा, त्यो देशमा, त्यो स्थानमा, त्यो घरमा हामी त्यति समयसम्म मात्रै बस्ने हुन्छौँ। र यो घरमा विभिन्न खाले अप्ठ्यारा परिवेशहरू आइराखे, कस्मसमा भएको, ब्रह्माण्डमा भएको, यो आकाशमा भएको आकाशका उल्का पिण्डाहरूको काहीँ कारणले गर्दा जति पनि हामीलाई आउने alpha ray, gamma ray, theta, beta जति पनि यो परिवेशहरू छ, त्यो हाम्रो शरीरको लागि उत्तम चिज होइनन्। ती नेगेटिभ ऊर्जाहरू हाम्रो शरीरको लागि उत्तम ऊर्जाहरू भने होइनन्। जस कारणले गर्दा हामीले आँटेका काम नबन्ने, तोकेका काम नबन्ने, साथीभाइ बन्धुबीच झगडा बन्ने र विभिन्न कुराहरूमा हामी एब्सेन्ट माइन्डेड रहने, मन काम्ने, शरीर डराउने, बाहिर निस्कन आत्तिने, यी चिजहरू हुन्छन्, घबराउने चिजहरू हुन्छन्, सपनामा तर्सिने चिजहरू हुन्छन्। र यस कारणले गर्दाखेरि मैले के भने भने यो अति नै अति नै महत्त्वपूर्ण दिन बनेको छ है। मङ्गलबार अष्टमी तिथि। मङ्गलबार जब अष्टमी तिथि बन्छ, यो कसैलाई पन्छाउनको लागि, टाढा हटाउनको लागि, नेगेटिभ ऊर्जाहरूलाई पर सार्नको लागि अति नै अति नै महत्त्वपूर्ण हुन आउँछ। र यसमा के गर्ने भन्ने प्रश्न तपाईहरूलाई रहन्छ। जो जो हनुमान चालिसा गरिरहनु भएको छ उहाँहरूको लागि यो अति नै उत्तम दिन हो। तपाईले रातै कपडा लगाउनुहोस्, रातो कपडा र रातै आसन राखेर रातो आसनमाथि बसेर हनुमान चालिसालाई रातै कपडाको आसनमाथि जुन किताब छ तपाईको त्यो राखेर तपाईले हनुमान चालिसाको जुन सम्पूर्ण दोहाहरू छन् ती सम्पूर्ण दोहाहरू चाहिँ पाठ गर्नुभयो भने तपाईलाई यो नेगेटिभ ऊर्जाहरू घरबाट निस्किरहेको महसुस हुनेछ। र दोस्रो कुरा भनेको तपाईले चाहिँ यो बाटेको अगरबत्ती हुन्छ, धुपबत्ती हुन्छ, त्यो बाटेको धुपबत्ती कम्तीमा पनि 8वटा नम्बरमा राखेर एउटा माटोको सानो भाँडोमा त्यसलाई बालेर तपाईको घरमा भएका सम्पूर्ण वास्तुका चिजबिजहरू छ, तपाईले सरस्वती यन्त्र लगाइरहनु भएको हुनसक्छ, धनयन्त्र लगाइरहनु भएको हुनसक्छ, विभिन्न खाले चाहिँ श्री यन्त्रहरू लगाइरहनु भएको छ। त्यो श्री यन्त्रमा चाहिँ रेगुलर कसमसले जस्तो पर्फर्मेन्स गर्छ अथवा चाहिँ रेगुलर रूपमा कसमसमा जस्ता चिजबिजहरू आउँछन् त्यही खाले चिजबिजहरू चाहिँ तपाईँको ब्रह्माण्डमा पनि प्राप्त हुने गर्छ र त्यो यन्त्रले पनि त्यही ऊर्जाहरू तान्ने हुनाले त्यो दिन तपाईँको यन्त्र शुद्धिहरू गर्ने, तिनीहरूलाई पखाल्ने, राख्ने र तपाईँको त्यो जुन बाटेको धुपको जुन धुवाँ हुन्छ, धुप धुवाँ गर्ने भनिन्छ, पूजा वन्दना गर्ने भनिन्छ, त्यो सम्पूर्ण चिजबिजहरूलाई यो दिन पूजा वन्दना गर्नाले पनि त्यो नेगेटिभ ऊर्जा ती यन्त्रहरूमा क्लग भएका ऊर्जाहरू, जसरी गाडीमा चाहिँ मोबिल क्लग हुन्छ त्यसै गरी त्यो ऊर्जाहरूमा भएका नेगेटिभ ऊर्जाहरूलाई चाहिँ तपाईँहरूले यो दिन हटाउन सक्नुहुनेछ। र अब कुरा रह्यो भूमिको। जग खन्नको लागि अझ मुहूर्त खुलेको छैन, किनभने यो मंगलबार अष्टमी पर्यो भने जग पूजा गर्नुहुन्छ, घर पूजाको घरको लागि जग खन्नु हुनुपर्छ भन्ने कुरामा चाहिँ म अलि सहमति राख्दिनँ। मंगलबार जग खन्ने कुरामा पनि म अलि सहमति राख्दिनँ, तर अरूको मत फरक हुनसक्छ। मेरो मत यसमा भने मंगलबारको दिन अष्टमी तिथि पर्यो, एकदमै राम्रो छ, भौमाष्टमी पनि छ, जग खन्ने विषयमा कुराहरू राख्नुभयो भने यसमा मेरो भने बिल्कुल नगर्नु होला, यो राम्रो चिज होइन। मंगलबार जग खन्नु, घरको जगको लागि चाहिँ जग पूजा गर्नु राम्रो चाहिँ म मान्दिनँ। यस कारणले गर्दा अहिले अझै समय आउनै बाँकी छ, कम्तीमा पूर्णिमासम्म चाहिँ जग पूजाको लागि पर्खँदा नै राम्रो होला। र अब तपाईँको सम्बन्धहरू बिग्रिरहेको छ, भूमि सम्बन्धी समस्या परिरहेको छ, तपाईँलाई चाहिँ जमिनसम्म कोर्ट केसहरू परिरहेको छ भने पनि त्यो दिन तपाईँ आरामले यो धरतीलाई बेलुका सुत्दाखेरि नै बिहान उठ्ने बित्तिकै पहिले नमस्कार गर्नु, धन्यवाद गर्नु कि म यो धरतीमा टेकेर यो मेरो शरीर सजीव भएर बलियो निर्बल निरोगी भएर यो धरतीमा हिँड्न पाइरहेको छ र यो धरतीमा मलाई बस्न दिनुभएकोमा, मलाई टेक्न दिनुभएकोमा, योबाट उब्जेका खानपिनहरू खाएर मेरो शरीरलाई चाहिँ बढ्न दिनुभएकोमा र मेरो कर्म गर्नको लागि जुन वातावरण दिनुभएकोमा यस धरतीपुत्र हनुमानजी, धरती माता, माता जानकी सम्पूर्णलाई नमन गर्दछु हे भूमिजा भनेर तपाईँले चाहिँ धन्यवाद ज्ञापन गर्नाले पनि तपाईँको शरीरमा भएका विभिन्न रोगहरू, विभिन्न किसिमले तपाईँ असक्षम, कर्म गर्न असक्षम भइरहेका अवस्थाका कुराहरूलाई पनि धरती माताले के गर्नुहुनेछ, तपाईँलाई ती वातावरणहरूको प्रदान गर्नुहुनेछ। र यसरी यो दिन तपाईँले विभिन्न मन्दिरहरूमा पनि जान सक्नुहुन्छ, शिव मन्दिर, काली मन्दिर, देवी मन्दिरहरू अथवा चाहिँ भैरव मन्दिरहरूमा गएर त्यहाँ बसेर पनि एक किसिमले उहाँहरूको स्तुति, काली मन्दिरमा काली स्तोत्रहरू अथवा चाहिँ देवी मन्दिरमा देवी स्तोत्रहरू, भैरव मन्दिरमा भैरव मन्त्र अथवा चाहिँ स्तोत्रहरू, त्यो दिनबाट तपाईँले लगालग 8 दिनसम्म रेगुलरली गर्नुभयो भने पनि अथवा एक हप्ताको समय राखेर तपाईँले गर्नुभयो भने पनि तपाईँको जीवनमा व्यापक बदलाव आउने एउटा एक सुन्दर मुहूर्त मिलेकोले नै मैले यो छोटो भिडियो राख्ने कोसिस गरेको छु।